दुई तिनवटा कामहरू पनि भइरहेको छैन, टेन्सनमा।
वाह क्या बात है। मैले सँगसँगै भन्नु न, मैले एकजना भरिया पनि ल्याएको भनेर।
मैले चाहिँ एकजना भरिया पनि ल्याएको छु, मेरो अगाडि अगाडि छ, तपाईँले भिडियोमा देख्नुभयो होला होइन।
अँ
ऊ बाढी आएर ट्रक पनि त्यसरी उ भएको रहेछ। यतातिर नि बाढी छिरेको रहेछ क्या, यतातिरबाट नि बाढी आएर रहेछ। र यो बाइकको अगाडि त म त बर्ड देखिरहेको छु यार। हेर्नु न त्यहाँ,
अनि बढ्न त हो नि तपाईँ।
हेर न, आऊ न अगाडि आऊ न, हेर्न आऊ न। ल साथीहरू गुड मर्निङ है। हामी चाहिँ ब्यागहरू चाहिँ रेडी भइसक्यो, यो सबै रेडी भइसक्यो। अनि एउटा बाइक चाहिँ टेस्ट गर्न गएको छ होइन। अब हाम्रो टुर चाहिँ आज एकदम लम्बा टुर हुनेवाला छ। सायद हामी आज इटरी पुग्छौँ, अनि त्यसपछि दुई तिनवटा डकुमेन्टहरू पनि लिन बाँकी छ होइन। अहिले कति बजे हाम्रो? 8 बजिसक्यो साथीहरू। ल साथीहरू हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ होइन, बाइक साइक सबै रेडी भइसक्यो। हामी चाहिँ यता कलङ्की हुँदै कोटेश्वर हुँदै जान लाग्छौँ होइन। अब मेरोमा चाहिँ एकचोटि रिफ्युल गर्नुपर्ने छ, अनि त्यसपछि भनेको हाम्रो चाहिँ अझ ब्रेक चाहिँ अब सिधै धुलीखेलमा हुन्छ। अनि thank you cross fire है, एकदमै क्रस फायरको लागि एकदमै thank you छ होइन। उहाँले चाहिँ हाम्रो लागि चाहिँ लद्दाख टुरको लागि चाहिँ यो बाइक रेडी गरिदिनु भयो होइन, आरएमजी नयाँ होइन। यसको चाहिँ मेन भनेको हाम्रो मोटो भनेको चाहिँ ड्युरेबिलिटी नै हो क्या। अनि अर्को very very thank you Anup दाई है, हिरो एक्स पल्सको लागि। अनि अरू त त्यस्तै हो होइन, हल्का अब ब्याकप्याकहरू हान्दा हान्दा सेटअप हान्दा हान्दा अलिकति ढिलै भयो आज, चाँडै निस्किने भनेको उता धुलीखेलमा दाईहरू कुरेर बसिरहेको छ है ब्रेकफास्टको लागि। ल साथीहरू अब बाँकी चाहिँ अब बिच बिचमा रमाइलो गर्दै जाउँ है। अब यो चाहिँ हाम्रो टुर चाहिँ कति 20 दिनको टुर छ है, एभ्रिथिङ will be okay. ल साथीहरू काठमाडौँमा चाहिँ यार जाममै बसेर दिन जाने भयो यार, राइड हिँडेको रे जाममा बस्न हिँडे जस्तो क्या पुरै यार। त्यहाँ कलङ्कीदेखि यहाँसम्म आउँदा यति जाममा परिसक्यो, भोक लागिसक्यो। कसै कसैले मलाई हिजो भात पनि खाँदैन आयो, तर ठिक छ। त्यो त्यहाँसम्म अब ब्रेकफास्ट हानिन्छ त्यहाँ गएर माई होइन। साथीहरू यही हो यहाँको अब जामको स्थिति यस्तै छ। त्यो कहिले सकिने, हाम्रो पालो कहिले आउने, निन्द्रा लागिसक्यो। लगभग आजको हाम्रो राइड चाहिँ कति 200 something, 200 to 300, 300 something होला सायद है। 300 समथिङको चाहिँ राइड नै छ इटरीसम्म। अब दुईवटा बाटो छ, भिमान र यता के अरे लाखानको बाटो हुँदै जानुपर्ने छ। अब हामी चाहिँ त भिमानकै बाटो हुँदै जान्छौँ होला सायद, जहाँसम्म लाग्छ। जान चाहिँ भिमानकै बाटो गइन्छ, त्यही पनि अलिकति कुरो कनेक्ट हुनै टाइम लाग्दो रहेछ माइक। साथीहरू हामी चाहिँ यहाँ बनेपा नालाको बाटोबाट बनेपा आइसक्यो होइन। यस्तो खै जहाँ हेऱ्यो त्यहीँ जाम, जहाँ हेऱ्यो त्यहीँ जाम, के गर्ने होला त्यहाँ। ब्रेकफास्टमा त्यहाँ झिङ्गाले बच्चा पारिसक्यो अरे, गाह्रो छ। ल साथीहरू हामी चाहिँ यहाँ धुलीखेल आइपुगिसक्यौँ होइन। अब यहाँ चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ कहाँनिर हो मलाई एक्ज्याक्टली थाहा भएन, दाइहरूले धेरै पछि आयो यार यो बाटो। अनि हाम्रो बटालियनहरू कता छ? छिरेको भागेको खै त यिनीहरू त रन्केर गयो क्या हो।
मामा साइड लाउनु न खोइ यता कता भाइ के लागेको हुन्छ त?
ल है यहाँ रहेछ स्माइल क्याफे।
हामी दाइलाई पनि भेटिसक्यो। यहाँ धुलीखेल आएर यहाँ ब्रेकफास्ट खाँदैछ होइन। यहाँ त्यहाँ डुलन त्यो चाहिँ हेरिरहेको छ। यहाँ दिनेश दाइ फेरि के हो, अर्को त्यहाँ ऊ ठुस्स परेर बसेको छ फेरि दाँत देखाएर। अनि यस्तै हो, आज ढिला भयो आउनलाई। दाइ कुरिया कुरै कुरिया कुरै हामी चाहिँ यहाँ जाममा परे परे होइन। ठिक छ, अब बिस्तारै गइन्छ होइन। यस्तो टाउको दुखेछ, राति निन्द्रा नपुगेर। अनि हामी चाहिँ यहाँ स्माइल क्याफेमा छौँ होइन। दाइले अस्ति नै पनि भन्नुभएको थियो, म अस्ति चाहिँ आउनु पाइनँ, त्यतिखेर भाइहरूलाई पठाइदिएँ मैले है, म आउन नपाएर। यसपालि चाहिँ आउने मौका जुऱ्यो दाइले गरेर यहाँ।
ल साथीहरू, हामी चाहिँ यहाँबाट निस्किसक्यौँ है। अब कहाँ हुन्छ के हुन्छ, धुलिखेलबाट निस्क्यो। अनि त्यसपछि ब्रेकफास्टहरू गऱ्यो, सानो ब्रेकफास्ट। अब हाम्रो रोक्ने भनेको चाहिँ अब भिमानतिरै गएर होला सायद जहाँसम्म लाग्छ, किनकि ढिला नै भइसक्यो आज, दुई तिनवटा कामहरू पनि भइरहेछ होइन, टेन्सनमा हिँड्नु परेछ है।
मलाई त त्यो साँच्चीकै डर लाग्छ क्या यस्तो टर्निङमा त अगाडितिर झन्।
बाटो चाहिँ अलिकति खराब नै छ होइन, तर ठिकै छ साथीहरू, हामी बिस्तारै चलाउनु पर्ने हुन्छ होइन। यस्तै हो बाटो चाहिँ। अहिले चाहिँ पहिलाभन्दा चाहिँ अलिक धेरै नै गाडी हिँड्छ होइन, अलिक ध्यान दिएर हिँड्नुपर्ने हुन्छ, किनकि सानो बाटो छ नि त, दुई लेनको मात्र बाटो हो। अनि अगाडि अगाडि चाहिँ हाम्रो सुस्मिता छ, त्योभन्दा अगाडि पनि हाम्रो चाहिँ छ मिस डुलन्ते, ऊ डुल्न गइसक्यो अगाडि होइन, हामी चाहिँ पछाडि पछाडि। अनि मैले चाहिँ ब्याग चाहिँ पुरै ऊ सिटमा बाँधेको छु होइन। धन्न यसमा चाहिँ हाम्रो कस्तो छ भने सिट बाँध्नलाई नि, ए ब्याग बाँध्नलाई नि सजिलो छ क्या, किनकि बिचमा सिटको मुनिपट्टि एउटा एक्स्ट्रा होल छ क्या, अनि त्यसले गर्दा पनि सजिलो छ होइन। अनि कतिपय चिजहरू राख्छु राख्छु भनेको चिजहरू चाहिँ मैले राख्नै बिर्सेँ। अब धरानसम्म पुगुन्जेलसम्म इफ मैले त्यो के अरे अगाडिको चिन, अगाडिको यो ह्यान्डलको त्यो ऊ पायो भने चाहिँ म हाल्छु होइन, अनि त्यो हालेर चाहिँ माथिपट्टिबाट फेरि मोबाइल राख्ने बनाउँछु, कि त हाम्रो सुस्मिताको लागि अर्को के अरे मोबाइलको त्यो माउन्ट लिनुपर्ने हुन्छ।
वाह क्या बात है। मैले सँगसँगै भन्नु न, मैले एकजना भरिया पनि ल्याएको भनेर।
मैले चाहिँ एकजना भरिया पनि ल्याएको छु, मेरो अगाडि अगाडि छ, तपाईँले भिडियोमा देख्नुभयो होला होइन, ऊ ब्याग बोकिदिरहेको छ मेरो, किनकि मेरोमा राख्नु मिल्दैन नि त ब्यागहरू, हेभी ब्यागहरू, किनकि सानो ब्याग मात्र राखेको छु मैले, 6 लिटरको, 6 या 7 8 लिटरको होला सायद त्यो ब्याग होइन, त्यो राखेको छु।
अँ अँ।
अनि बाँकी चाहिँ सुस्मिताको बाइकमा छ होइन। डुलन्तेको बाइकमा चाहिँ उसको बाइकमा पनि अलिकति हेभी नै छ होइन ब्यागहरू चाहिँ। त्यही हो, त्यति भन्दै अब बिच बाटोमा अलिकति के हुन्छ रमाइलो समाइलो हुन्छ, गर्दै जाउँला, भ्लग हेर्दै जानु होला। अनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई होइन। भर्खर कति 709 जति पुगेको छ होइन, चाँडै 1000 पुऱ्याउनु पर्ने छ, पुऱ्याउन पर्ने हुन्छ है साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ भकुण्डे बेसी आइपुगिसकेको छौँ होइन, तर ढिला भयो क्या आज हामी, लास्टै नै ढिला भयो, किनकि अहिले नै यहीँ 12 बजेर 17 मिनट भइसक्यो होइन। जति चाँडो गर्छु भन्दाखेरि नि हाम्रो चाहिँ खै त्यस्तै ढिला नै ढिला हुन्छ, तैपनि ठिक छ, अब अलिकति सेफ भएर चलाउनु नै पर्छ होइन, ढिला भयो भन्दैमा कुदाउन नि भएन, बाटो नि त्यस्तै छ नि त सानो। अझै यता के अरे रोसी खोलातिर चाहिँ अलिकति बाढीले गर्दाखेरि चाहिँ एकदमै बाटो छ क्या, त्यही भएर फेरि त्यो चाहिँ क्रस गर्न पायो भने चाहिँ हामीलाई आनन्द हुन्छ। र साथीहरू अहिले म रोसी खोला कस्तो भएको छ होइन त्यो पनि म देखाउँछु। लास्ट टाइमको त्यो बाढी पहिरोले गर्दाखेरि बाटो कुनै पनि छैन क्या, हिँड्न त म पहिला पनि हिँडिसकेको हो हाम्रो त्यो राइड हुँदाखेरि, त्यतिखेर मैले त्यसरी मेन्सन गर्न पाएको थिइनँ। आज म तपाईँलाई साथीहरू हामी चाहिँ अब यहाँबाट के अरे नेपाल टार आइपुग्न लाग्यो। नन कुदे कुदैछौँ होइन, टर्निङ नै टर्निङ, धेरै बसियो, यस्तो चाक दुख्छ धेरै बस्दाखेरि, पाइल्स होला यसरी होइन, त्यही भएर उठ्दै उठ्दै चलाउनु पर्छ। यहाँ दुईजना हाम्रो जङ्की राइडर्सहरू छ, मलाई मात्र चलाउन आउँदैन, त्यही भएर म पछाडि बसेँ। अनि बाइकको कुरा गर्नुपर्दा चाहिँ होइन, तपाईँको मैले यस्तो यति धेरै चलाएँ कि यो बाइक होइन, किनकि फर्स्टदेखि नै हामीले चाहिँ टेस्ट राइड गर्दै आइरहेको छौँ क्या यो बाइकलाई चाहिँ। अनि मलाई चाहिँ अहिलेसम्म त्यो दुःख दिन्छ भन्ने फिल नै भएको छैन क्या यो बाइकमा। अनि त्यही भएर मलाई त्यो पहिला पहिला हुँदाखेरि अब अलिकति पुरानो भएपछि नयाँ नै हुँदा पनि सोच्नुपर्ने हुन्छ नि त, यहाँसम्म जाँदाखेरि यति माइलेज त्यो हुन्छ नि, अब यहाँ उ छ कि छैन भन्दै होइन। अहिले चाहिँ न माइलेजको टेन्सन, न बाइक बिग्रेला भन्ने टेन्सन, न त्यो स्टार्ट नहोला भन्ने टेन्सन होइन। यस्तो सजिलो छ कि होइन यो बाइक अहिले चाहिँ। त्यही भएर मलाई चाहिँ आरएमजेड चाहिँ होइन, त्यही भएर हामीले चाहिँ यसपालि चाहिँ लङ टुर प्लान गऱ्यौँ आरएमजेडको चाहिँ लगभग 8000 किलोमिटर। पहिला पहिला सायद उतिखेर एकैचोटि 1000 किलोमिटर हान्ने पनि कोही पनि छैन होला सायद है, मलाई जहाँसम्म लाग्छ यो। अनि त्यही भएर हामीले चाहिँ यसपालि 8000 किलोमिटरको ट्रिप भनौँ न। अनि आज चाहिँ हाम्रो बास भनेको चाहिँ के अरे उता इटहरीमै हुन्छ, यति हो, अरू त त्यस्तो केही पनि छैन। बाटो बाटोमा मजा आइरहेछ चलाउनलाई होइन। बिचरा बाढी आएर ट्रक पनि त्यसरी उ भएको रहेछ यार, यतातिर नि बाढी छिरेको रहेछ क्या, यतातिरबाट नि बाढी आएर रहेछ। र कसको टिप्पर हो। आयो मलाई आज लास्टै टाउको दुखिरहेछ यार। अहिले कति बज्यो? 1 बजेर 16 मिनट भयो।
काठमाडौँ जान्छु अब। कति गाह्रो भयो क्या। ल यस्तो
कोही यहाँ लत्रक्क, कोही उता लत्रक्क होइन, सबै
हजुर
कोही त्यहाँ भ्लग गर्दैछ। यहाँ हामी चाहिँ खुर्कोट आइपुग्यो। यस्तो पेट दुखिरहेछ होइन, पेट दुखिरहेछ, टाउको दुखिरहेछ, मलाई के भइरहेछ आज थाहा छैन। अनि यहाँ एउटा ढल्ला, गर्मी पनि त्यस्तै छ यार।
मैले त लगाइरहेको
ल साथीहरू यस्तै हो दिन।
त्यहाँ मेरो फोटो राम्रो आउनुपर्छ यस्तो।
साथीहरू होइन, यहाँ अगाडि चाहिँ ट्याक्क लाएर मोटो जिपी परेर यहाँ डुओ यहाँ त पिलियनवाला मोटो जिपी होइन, साइन त्यही पनि। यो बाइकको अगाडि त म त बर्ड देखिरहेको छु यार। हेर्नु नि त्यहाँ,
अनि त बढ्न त हो नि तपाईँ।
हेर न, आऊ न अगाडि आऊ न, हेर्न आऊ न, यहाँ कस्तो चित्ताइरहेको के गर्दै।
साँप बनादे भाइ, साँप बनादे भने होला नि पछाडि।
साँप बना दे भाइ, साँप साँप साँप, जिप निकाल के। ल साथीहरू यस्तो गर्मी छ यार, मलाई चाहिँ भोक पनि लागिसक्यो। कहिले भिमान पुगौँला र भात खाउँला जस्तो भइरहेछ यार मलाई अहिले। मलाई चाहिँ फेरि त्यो के अरे भोक लागेपछि यस्तो बडीहरू काप्छ क्या, अनि हल्का टाउको पनि दुखिरहेछ। अहिले खाएको त के खा के खा जस्तो मात्र भएको छ। ठिक छ, भिमान अब सक्दो चाँडो पुगेर भात खाएर अनि चलिदिइहाल्नुपर्छ। के हो कुराकानी साथीहरू होइन त? साथीहरू तल चाहिँ एकदम के अरे गर्मी गर्मी थियो, घामले नि पुरै पोल्ला जस्तो। यहाँ आएपछि हेर्नु न हुस्सु लागिसक्यो। अहिले चाहिँ हामी यहाँ सेल्फी डाँडा आइपुग्यौँ होइन। क्या मौसम कस्तो दामी भएको छ होइन। उतातिर कन्डिसन के छ मलाई थाहा छैन, उता त गर्मी नै होला। क्या जाडो महिनावाला भाइब्स क्या, होइन मान्छे पनि टन्नै रहेछ यार अहिले त। धेरै जस्तो इन्डियन गाडीहरू पनि अहिले आउने क्रम चाहिँ धेरै नै छ क्या पहिलाभन्दा, किनकि अहिले चाहिँ टुरिस्टहरू के अरे तपाईँको बाहिरको टुरिस्ट भन्दा नि प्रायः इन्डियन टुरिस्टहरू धेरै नै छ क्या, अनि बाटोमा धेरै देखिन्छ। अनि त्यही हो, अब यस्तै छ, हुसुसुसु लागेको छ। पानी चाहिँ नपरोस् त्यही हो, पानी पऱ्यो भने चाहिँ अलिकति बिजोग जस्तै हुन्छ, किनकि ब्यागहरू पनि भिज्छ। एउटा ब्यागहरू चाहिँ एउटा त वाटरप्रुफ नै छ क्या अरे, अर्को चाहिँ छैन, त्यही भएर गाह्रो पर्छ।
पानी पर्छ अब।
पानी सक्दो नपरोस् भन्ने आशा गर्दछौँ हामी।
मैले खुट्टै दुख्यो नि, तपाईँलाई थाहा नै छैन आज।
र साथीहरू यतातिर चाहिँ हेर्नु, यहाँ भुइँकटरहरू सब बाटो बाटोमा बेच्न राख्दो रहेछ क्या, किनकि गर्मी छ नि त, अनि मान्छेहरूलाई चाहिँ अलिकति रिफ्रेसमेन्टको लागि भनेर भुइँकटर पुरै, तर टन्नै फल्छ पनि होला क्या यतातिर भुइँकटर, नत्र त्यत्तिको त बेच्न राख्दैन, एकदम गर्मी ठाउँ छ नि त यता। अनि पहिला पहिला यो खोला पनि धेरै नै बग्या हुन्थेन क्या, जाडो महिना आएपछि त यो कमै हुन्छ क्या खोला। अहिले चाहिँ अलिअलि धेरै बढेको छ, बाढी साडी नै आउँछ क्या अरे। अनि यहाँ चाहिँ अघिल्लोतिर पानी परेको रहेछ, हामी आउँछ भनेर चाहिँ अनि पानी नपर्दै अरे भन्थ्यो है।
ल साथीहरू, यता गयो भने चाहिँ बर्दिवास होइन, यताबाट गयो भने चाहिँ भिमानको बाटो, यो चाहिँ धरान गाईघाट हुँदै जाने बाटो भयो होइन। यो बाटो जाँदा चाहिँ हाम्रो बर्दिवासबाट उतापट्टि के अरे कोशी ब्यारेक हुँदै गयो भने चाहिँ तपाईँको बाटोहरू सबै अफ रोड छ नि त, कति ठाउँ बनाउँदैछ होइन। अनि त्यही भएर अलिकति टाढा नै पर्छ बाटोले गर्दाखेरि, कन्डिसनले गर्दाखेरि। तर यो बाटो गयो भने चाहिँ हामी चाँडो पुग्छौँ। पिच छ, छोटो छोटो त त्यस्तै हो, जो चाँडै पुग्छ भनौँ न, पिचै पिचले गर्दाखेरि। अब हामी खै योभन्दा अलिकति अगाडि गएर खानासाना खान्छौँ होला, खाना खाजा या जेसुकै जे भए नि खान्छौँ होला। अरू त्यस्तै हो साथीहरू, रमाइलो भइरहेछ। यो बाइकले चाहिँ अहिलेसम्म पनि केही समस्या पनि देखाएन, माइलेज पनि मजाको दिइरहेछ। मैले कहाँ भने खसी बजारमा हालेको तेल फुल ट्याङ्की हालेको थिएँ मैले होइन। अनि अहिले म यहाँ भिमान आइपुगिसकेँ, लगभग 250 प्लस किलोमिटर चाहिँ मैले ट्राभल गरिसकेँ, स्टिल हाफ ट्याङ्की छ क्या। भनेपछि सोच्नु होइन, 8 लिटर ट्याङ्की भएको बाइकले होइन अहिलेसम्म पनि यति माइलेज दिइरहेछ होइन।
हेलो,
It's not a joke क्या। ल साथीहरू, हामी चाहिँ यहाँ अहिले कटारी आइपुग्यो होइन, खाजा खान रोक्नु पऱ्यो, भोक लागिसक्यो आज, अति नै भोक लागेको छ। यहाँबाट चाहिँ अब धरान 126 किलोमिटर छ होइन। अब आनन्दले गइन्छ। लगभग हामीले धेरै नै कुदिसक्यो यार आज हामी। त्यही पनि अहिलेसम्म एकचोटि पनि फ्युल टपअप गरेको छैन, गर्न नपरोस् धरानसम्म भन्ने आशा गर्दछौँ कि साथीहरू। ल अब चाहिँ यतातिर यसो हेरेर खाजासाजा खाइन्छ है त।
तपाईँको भ्लगमा केही साथीहरू मेरो पनि भ्लग हेर्नु होला।
अनि मेरो पनि
अँ तपाईँको पनि। अब जाऊँ, हामीलाई ढिला भइसक्यो, ल निस्किनु पर्ने हुन्छ।
thank you. ल ल अब चाहिँ हामी यहाँबाट चट्ट पाराले निस्किन्छौँ। थाक्नु चाहिँ वाइल्डै थाक्ने यार। रेकर्ड भइरह
कस्तो राम्रो आयो हेर न त्यो घाम क्या।
पुरै त्यो अरेन्ज क्या, गोल्डेन गोल्डेन आओ। तर अस्ति नै त्यो के अरे हामी गुप्तेश्वर जाँदाको जस्तो चाहिँ
अलि छिटो आउनु, अलि छिटो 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 छिटो,
ओके।
अलिक छिटो आएको छैन तपाईँ। ओइ नि त यहाँ सिधै रहेछ, म त टर्न गर्ने हो कि भनेको
ल साथीहरू, हामी चाहिँ गाईघाट आइपुग्यो। यो मेरो थर्ड टाइम हो यार यो बाटो, यो ठाउँ। अनि अहिलेसम्म आएको पनि छैन नि त, अनि घुम्न मात्र भनेर आएको थियो। तर गाईघाटमा पनि एकचोटि यता खाना खान छिरेको थिएँ म, त्यति हो। के हो लाइट पनि यस्तो छ। अब त सायद कति 70 किलोमिटर जति होला, किनकि यो गाईघाट बजार पनि ठुलै छ यार।
अनि त्यहीँ छ नि।
ए आउँदैछ,
ल बस्नु ल कुदाम बस्नु एकछिन एकछिन, त्यहाँ गोरु भैँसी बाख्रा
ल ल कुदा कुदा, ल
बाख्रै बाख्रा हो।
गोठ गोठ गोठ,
कुदाम
ल कुदा कुदा।
सय भने होइन, होइन सय त कटिसक्यो।
कटिसक्यो
अँ 104।
कति?
किन के टेस्ट गर्दै हो तपाईँ?
साथीहरू हेर्दा हेर्दै अँध्यारो पनि भइसक्यो है। हामी अहिले कस्तो देखिरहेको पनि थाहा छैन होइन, अँध्यारो छ। अब खै 48 किलोमिटर भन्नुभएको थियो। अब 48 किलोमिटर जति गइसकेपछि ट्याक्क लाएर हामी धरान पुग्छौँ। आज हामी इटरी गइँदैन होला सायद, अनि हामी चाहिँ यतै बस्ने निदो गऱ्यौँ
कता?
धरान।
किन?
अनि यति राति भइसक्यो।
अनि जम्मा 5 किलोमिटर डिफ्रेन्स त हो नि जम्मा। 5 किलोमिटर त फरक हो नि।
उसो त धरान होइन, तलतिर बाटोबाट जानुपर्छ, उसो तररा के अरे चतराबाट।
गइदिउँ न त।
ल ओके,
बाइक सोरुम यसै नि 10 बजी खोल्ने भने चाहिँ आउनु मन लाग्यो भने त्यही बेला प्लान गरौँला।
ल त्यही विचार गरौँ ल।
ल ल ल।
ल ल साथीहरू, हामी चाहिँ धरान आइपुग्यो है। यस्तै हो, राति राति हुन्छ यार, उतातिर चाहिँ पानी पर्ला जस्तो भइरहेछ। अनि भोलि चाहिँ मेरो क्रसफायर जानुपर्ने भएको भएर चाहिँ यता धरानमै बस्ने हामीले चाहिँ निदो गऱ्यौँ है। अब राति नै भइसक्यो नि त, अनि धेरै टाढा त होइन, लगभग 15 किलोमिटर मात्र टाढा हो यता यो साइडबाट चाहिँ। त्यही पनि ठिकै छ। अब यहाँ चाहिँ अब हामी होटल सोटल खोज्नुपर्ने हुन्छ। टक्क पाराले च्याट्टा पाराले खै हाम्रो छप्पी भाइ, खै छप्री
ए
हेर न यहाँ, यसले हुइली मात्र हान्न बाँकी हो क्या अब।
बिहान हेर न, my God, यस्तो गरेर त्यसले बेला बेला बाइकै नपल्टाइकन क्या।
ल ठिक छ साथीहरू, धरान आइपुग्यो। अब हुन त हामी इटहरी बस्ने भनेको, तर भ्याएन भनौँ न, भ्याएन भने भ्याउन त भ्याउँथ्यो, तर अलिकति त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ हामी यतै बस्छौँ आज। ओके, अहिले के हुन्छ ट्याक्क पाराले कहाँ जान्छौँ के गर्छौँ